कुनै घुसको रकम चाहिँदैन। यो मञ्चमा कुनै दिन तपाईँ उभिनुहुने। संसद भवन तपाईँको, मन्त्रालयका कुर्सीहरू तपाईँलाई कुरेर बसिरहेका छन्। कुनै पनि दलको नेतालाई समाउने होइन, चोरलाई समाउने हो, डाकालाई भ्रष्टाचारीलाई समाउने हो, तर देखा।
अब अहिले रवि लामिछानेहरू अथवा रासोपाहरू खल्तीमा राजीनामा बोकेर हिँड्नेको भन्ने कुराले कस्तो किसिमको सन्देश जाँदैछ? वास्तवमै यो कुरा हुनसक्छ अथवा किन यो कुरा उठ्नुपर्ने स्थिति आयो भन्ने कुराको चासो छ। यो के भइरहेछ?
अब मैले गृहमन्त्रीज्यूलाई भेटेर आएकै दिन तपाईँलाई अन्तर्वार्तामै भनेको थिएँ, गृहमन्त्रीज्यू खल्तीमा राजीनामा पत्र बोकेर हिँड्नु भएको छ।
तपाईँले त भेटेरै हो।
मैले त्यही दिन भनेको थिएँ, त्यही अन्तर्वार्तामा। हेर्नुहोस्, त्यसको भोलिपल्ट मात्रै रासोपाको मन्त्रीले भन्नुभयो। हेर्नुहोस्, अनि त्यो किन हो भन्ने कुरा मैले फेरि उहाँलाई सोधे पनि थिएँ त्यति बेला। सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको छ प्रश्न भन्दा, मैले मेरो क्षेत्राधिकारभित्र रहेर काम गर्न पाइनँ भने, मेरा मन्त्रीहरूले काम गर्न पाएनौँ भने हामी सरकारमा बस्नुको के औचित्य हुन्छ र? सरकारले जनताले त्यत्रो अपेक्षा गरेको छ होइन, रवि लामिछाने, सुमना श्रेष्ठ होइन, विराज भक्त, अरू चाहिँ तपाईँको चाहिँ डिपी अर्याल भनेर अथवा रासोपा भनेर, अनि हामीलाई चाहिँ प्रधानमन्त्रीले अथवा चाहिँ तपाईँको चाहिँ अरू ठुलो दलको अध्यक्ष ओलीले अथवा चाहिँ तपाईँको प्रतिपक्ष दलले काम गर्ने सन्दर्भमा चाहिँ अङ्कुशै लायो भने अनि हामी किन सत्तामा बस्ने? हामी तलब भत्ता मात्रै खान आयो र हामी त काम गर्न आयो। हेर्नुहोस्, हामी त केही न केही चाहिँ तपाईँको चाहिँ रिजल्ट निकाल्न आएको भनिसके पछाडि उहाँहरूले यो कुरा गर्नुभएको। तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा, कर्मचारी तन्त्र जो थाई सरकार भन्छौँ हामी, कर्मचारी तन्त्रले धेरै गाह्रो बनाएको छ मन्त्रीलाई। हेर्नुहोस्, जोसुकैलाई पनि धेरै गाह्रो बनाएको छ।
जोसुकैलाई पनि
किन भन्दा कि काङ्ग्रेसको कर्मचारी छ कि एमाले कि माओवादीको कर्मचारी छ, त्यसमा पनि धेरै जस्तो एमालेको कर्मचारी छ।
एकदम
हेर्नुहोस्, अनि एमालेको कर्मचारीले रासपाको चाहिँ तपाईँको मन्त्रीले राम्रो गर्न खोजेको काम राम्रो गर्न दिन्छ र भने ती रोकिदिन्छ के, ए नाम कमाउने हिसाबले काम गर्ने, ती फाइल लुकाइदिन्छ। हेर्नुहोस्, अथवा साइन नगरेर बसिदिन्छ, बिदामा बसिदिन्छ भने चाहिँ तपाईँको चाहिँ पेट दुख्यो भनेर बसिदिन्छ। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा बच्चाको भिडियो छ नि, भोलि म स्कुल जान्न भने किन भने भोलि मेरो पेट दुख्छ भने त त्यस्तो हुन्छ यो कर्मचारीहरूमा काम गर्न पऱ्यो भने त्यस्तो कामचोरहरू हुन्छ।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो अड्जिलोहरू कर्मचारीबाट भइरहेछ मैले बुझेअनुसार यति बेला।
यति बेला
त्यही पनि उहाँले के भन्नुभएको छ, म अब हार्ड एन्ड फास्ट जान्छु काम गर्न चाहिँ, काम चोर्ने र जसले चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट यो चाहिँ द्रुत गतिमा चाहिँ काम गर्दैन त्यसलाई म फार हानिहाल्छु उहाँले भन्नुभएको छ। हेर्नुहोस् गृहमन्त्रीज्यूले। त्यो गर्दा पनि भएन भने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले अङ्कुश लाउन थालेर चाहिँ सरकारमा भएको ठुलो दलको नेताले केपी शर्मा ओलीहरूले अङ्कुश लाउन थाल्यो भने त अनि राजीनामा पत्र लिएर हिँड्नु पर्दैन त, त्यो त पर्छ। हेर्नुहोस्, पर्छ, त्यो त स्वाभाविक पर्छ। राजीनामा पत्र खल्तीमा बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस्, काम गर्न दिएन भने राजीनामा दिने नै हो, जनतामा जाने हो कि, त्यसो विकल्प छैन, त्यही आवश्यकता।
त्यो नै आवश्यकता हो।
हेर्नुहोस्, राजीनामा दिने हो, राजीनामा दिँदैमा संसद पद जाने होइन, त्यो मन्त्री जाने त हो नि होइन, त्यो मन्त्री नभए फेरि को छ र? हेर्नुहोस्, शरद सिंहै 17 पटक भएको छन् यो देशमा मन्त्री, को चाहिँ तपाईँको चाहिँ गच्छेदार 13 चोटि भए होइन, चित्रबहादुर केसी त भए मन्त्री यो देशमा।
मजा
हेर्नुहोस्, सिपी मैनाली भए, हेर्नुहोस्, एक सिटे 3 सिटेहरू उप प्रधानमन्त्री भएको देश हो यो।
हो त।
मन्त्री उप प्रधानमन्त्री हुनु ठुलो होइन क्या, एक सिटेले उप प्रधानमन्त्री भएको देशमा, 3 सिटेले उप प्रधानमन्त्री भएको देशमा होइन, हो 7 सिटे प्रधानमन्त्री भएको देश हो फेरि लोकेन्द्र बहादुर उही बेलामा, 8 सिटको चाहिँ तपाईँको सूर्यबहादुर थापा प्रधानमन्त्री भएको देश हो यो।
ए सिकेर आउँदै प्रधानमन्त्री हुन्छ साँच्चै।
त्यसले गर्दा प्रधानमन्त्री हुनु मन्त्री हुनु ठुलो कुरो होइन, तर रिजल्ट देखाउनुपर्छ भन्ने रासोपाका नेताहरूको हुटुटी छ। त्यो हुटुटी मैले रवि लामिछाने देखाएको छु कि, त्यो हुटुटी देखाएको छु। केही गर्नुपर्छ, हामीले नै गर्नुपर्छ र यही पुस्ताले गर्नुपर्छ। निराश हामीले अब नबनाउँ जनतालाई, हामीले आशातिर लैजाउँ र केही गरिरहेछौँ र यो कुरालाई हामीले सञ्चार पनि गरौँ जनतामाझ। अब हामी धेरै बोल्दैनौँ, तपाईँहरूले सञ्चार गरिदिनुहोस् भन्ने उहाँहरूको कुरा छ। यो हुटुटी देखिसके पछाडि मैले ठ्याक्क त्यही भएर भनेको रवि र बालेनको केमिस्ट्री 99.9% मिल्छ क्या। हेर्नुहोस्, मिल्छ, मिल्छ नै।
मिल्नु पर्यो र हुनु पर्यो।
त्यो 0.1% चाहिँ तपाईँको चाहिँ हामीले मिलाउनुपर्छ, त्यो सम्भव छ।
त्यसो भए अन्तिममा यो सरकार आज प्रचण्डज्यूले पनि चितवन गएर भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले यो ढुक्कले जान्छ भन्ने कुरा उहाँको हो। तर अब इन्डियाका कुरा गरिए, चुनावका कुरा सकिएपछि कुरा गरिए, उहाँ गएर आएपछिका कुरा हुँदा हुँदै पनि वास्तवमा आनन्दले गएको देखिएको छ। तर यहाँ जे पनि हुनसक्छ भन्ने कुरा छ। सरकारको आयु कहिलेसम्म भन्नुहोस् त अन्तिममा।
अब यस्तो छ, यो चाहिँ हामीले मात्र भनेर यो हुँदैन। आन्तरिक फ्याक्टर भनेको तपाईँ हामी भनेको भोट दिने मतदाता मात्रै हो।
हेर्नुहोस्, रिमोट चलाउने चाहिँ तपाईँको चाहिँ रिमोटकर्ता अन्तै छ। हेर्नुहोस्, रिमोटकर्ताले कति समयसम्म प्रचण्ड नामको यो च्यानल हेर्न चाहन्छ। हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड नामको च्यानल कति समयसम्म हेर्न चाहन्छ, त्यति बेलासम्म यो सरकार जान्छ। तर मैले बुझेअनुसार अब यो सरकारको आयु धेरै छैन र तपाईँले अब साताक अन्धा हुन्छ। म इन्भर्टेड कमारभित्र राखेर भन्छु, if other thing remaining the same, अन्य कुराहरू यथावत रहेमा अबको केही हप्ताभित्र नै रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना बढेर गएको।
त्यहाँ पो गयो कुरा फेरि कसरी
हेट तेरिका, डबल डिजिटको हप्ता होइन, सिङ्गल डिजिटको हप्ता।
सम्भव छ यो?
हेट तेरिका, मैले यो थाहा पाएको कुरा हो, भइसक्यो।
हुन त उपप्रधानसम्म त भइसकेकी गृह जस्तो सम्हालेका छन्।
हेर्नुहोस्, त्यति मात्रै होइन, सम्हाले मात्रै होइन, गृह मन्त्रालयमा डिस्टिङसन ल्याइसके 100 दिनमा उनले। अब त उनको बाटो नै प्रधानमन्त्री हो, ठाउँ नै प्रधानमन्त्री हो र देश चलाउने हो। हेर्नुहोस्, र त्यसको निमित्त अब मेन्टल्ली रूपमा पनि उनले तयार भएर बस्दा हुन्छ। र त्यसको निमित्त केही हप्ता भनेको छु मैले, डबल डिजिटको हप्ता नै भनेको छैन, तर मैले के भनेको छु अरू कुरा भन्दा if other thing remaining the same, अन्य कुराहरू चाहिँ यथावत रहनु पऱ्यो बाह्य पक्षीहरू होइन। त्यो भयो भने अबको प्रधानमन्त्री 1 2 3 रवि लामिछाने हो हो हो, ल कन्फर्मै हो, कन्फर्म हो क्या।
कन्फर्म हो,
ल मैले आजसम्म भनेको कुरो कुन फेल खाएको छ भन्नु नि तपाईँ आफै।
उथल पुथल
आजसम्म भनेको कुरा एउटा फेल आएको छ, तपाईँ प्रश्न गर्नु नि मलाई।
त्यसमा काङ्ग्रेस के हेरेर बस्छ त्यसमा?
पालो कुरेर बस्छ, पालो कुरेर बस्छ, एमाले आउट हुन्छ, काङ्ग्रेस इन हुन पनि सक्छ, शेरबहादुर पालो कुरेर बस्न सक्छन्, बाँचे छन् भने त्यति बेलासम्म। हेर्नुहोस्, मान्छेको जीवन भर त छैन नि, को कतिखेर जान्छ भन्ने कुरा होइन। नमरी बाँचे छ भने पालो कुरेर बस्छन् भने त्यतिखेरसम्म अब उनको चाहिँ सकेनन् भने अब अर्कोले चाहिँ उनलाई ओभरटेक गर्न सक्छ, नेपाली काङ्ग्रेसभित्र दोस्रो पुस्ता आउन सक्छ, शेखरहरू आउन सक्छन्। हेर्नुहोस्, त्यो परिस्थिति हुनसक्छ।
हस्, धन्यवाद सुनालाई, thank you.
धन्यवाद, नमस्कार।
पऱ्यो नि, जस्तै अब न्याय दिने कुरामा, सहकारी कुरामा योभन्दा अगाडिको सहकारी मन्त्री हाम्रै चित्रबहादुर केसी भएका छन्, यिनी दिनै पछि विरोध गरेका छन् यहाँ सहकारी ठगको कुरा गरेर नै। अर्को कुरा सहकारी बोर्ड होला, ऐन होला, अनि यतातिर जाँदा भएको त कानुनको हो यो के हो?
यहाँ त मैले तपाईँलाई भने त मैले पहिलोचोटि चित्रबहादुर केसी चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उपप्रधान सहित गरिब निर्माण तथा सहकारी विकास मन्त्री भएको मै भेट्न गएको 4-5 चोटि।
अँ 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 अहिले उही घोक्रो फुटाएर
हेर्नुहोस्, तर ठट्टाको कुरा बड्डालाई फेरि चाहिँ तपाईँको चाहिँ त्यो मन्त्री क्वार्टरको खाना नपचेर दैनिक डायरिया। सत्य कुरा है, सत्य कुरा फेरि हेर्नुहोस्, यहाँ त भन्दाखेरि ठट्टा हुन्छ।
अनि
अब घरमा एक किसिमको खाइरहेको, त्यहाँ क्वार्टरमा त चाहिँ भनौँ न, अब त्यो भनौँ न, अब एनजिओ नछिरे पनि यो 84 व्यञ्जन त्यहाँ हुन्छ।
अलिकति एनजिओकै पनि गयो होला।
हेर्नुहोस्, अब यहाँ दाल भात एक थरी तरकारी यसो खाइरहेको मान्छे हेर्नुहोस् है, अनि त्यो नपचेर बड्डालाई जहिले पनि डायरिया हुने। हेर्नुहोस्, डे फर्स्ट डे डायरिया भएको, राजीनामा दिने दिनसम्म डायरियाका डायरिया क्या, खाना नपचेर त्यस्तो समेत भएको थियो बुढालाई। अनि त्यति बेला चाहिँ बुढाले के गरेको थियो फेरि सबैले पत्याएको मान्छे केही गर्छु भनेरै गयो होला मन्त्री हुनलाई।
हो
मन्त्री हुँदा पनि उनी 70को वरिपरि थिए हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा आफू पदमा हुँदाखेरि केही नगर्ने, सिन्को नमाच्ने, अनि जब पदबाट बाहिर आयो अहिले सबैभन्दा चाहिँ रवि लामिछानेको खेदो खन्ने भनेको चित्रबहादुर केसी जिनै पछि।
दिनै पछि घोक्रो खुला देखिन्छ त्यो।
हेर्नुहोस्, बल्ल बल्ल चाहिँ त्यो नातिको चाहिँ छोराको प्रकरण आइसकेपछि बल्ल अलिकति चुप लागेको थियो, फेरि चाहिँ तपाईँको चाहिँ आइहाले, जङ्गिन थालिहाले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो नयाँ पुस्ता, त्यसमाथि नै चाहिँ तपाईँको बालेन र रविकै भर छ हामीलाई। आश भने नि बालेन र रवि के हो, भर भने नि बालेन र रवि के हो। बालेन र रवि पुस्ता हाम्रो आश र भरलाई, भरोसालाई नै यिनीहरूले चाहिँ त्यो धरोहरलाई नै यिनीहरूले ढाल्न खोजिरहेछन्। त्यो ढाल्न दिनु हुँदैन, हामीले बचाउनुपर्छ।
अन्तिममा त्यसपछि यो सरकार अब अहिले रवि लामिछानेहरू अथवा रासोपाहरू खल्तीमा राजीनामा बोकेर हिँड्नेको भन्ने कुराले कस्तो किसिमको सन्देश जाँदैछ? वास्तवमै यो कुरा हुनसक्छ अथवा किन यो कुरा उठ्नुपर्ने स्थिति आयो भन्ने कुराको चासो छ, यो के भइरहेछ?
अब मैले गृहमन्त्रीज्यूलाई भेटेर आएकै दिन तपाईँलाई अन्तर्वार्तामै भनेको थिएँ, गृहमन्त्रीज्यू खल्तीमा राजीनामा पत्र बोकेर हिँड्नु भएको छ, मैले त्यही दिन भनेको थिएँ त्यही अन्तर्वार्तामा।
तपाईँले त भेटेरै हो।
हेर्नुहोस्, त्यसको भोलिपल्ट मात्रै रासोपाको मन्त्रीले भन्नुभयो। हेर्नुहोस्, अनि त्यो किन हो भन्ने कुरा मैले फेरि उहाँलाई सोधे पनि थिएँ त्यति बेला। सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको छ प्रश्न भन्दा, मैले मेरो क्षेत्राधिकारभित्र रहेर काम गर्न पाइनँ भने, मेरा मन्त्रीहरूले काम गर्न पाएन भने हामी सरकारमा बस्नुको के औचित्य हुन्छ र? सरकारले जनताले त्यत्रो अपेक्षा गरेको छ होइन, रवि लामिछाने, सुमना श्रेष्ठ होइन, विराज भक्त, अरू चाहिँ तपाईँको चाहिँ डिपी अर्याल भनेर अथवा रासोपा भनेर अनि हामीलाई चाहिँ प्रधानमन्त्रीले अथवा चाहिँ तपाईँको चाहिँ अरू ठुलो दलको अध्यक्ष ओलीले अथवा चाहिँ तपाईँको प्रतिपक्ष दलले काम गर्ने सन्दर्भमा चाहिँ अङ्कुशै लायो भने अनि हामी किन सत्तामा बस्ने? हामी तलब भत्ता मात्रै खान आयो र हामी त काम गर्न आयो। हेर्नुहोस्, हामी त केही न केही चाहिँ तपाईँको चाहिँ रिजल्ट निकाल्न आएको भनिसके पछाडि उहाँहरूले यो कुरा गर्नुभएको। तपाईँलाई म एउटा कुरा के भन्छु भन्दा, कर्मचारी तन्त्र जो थाई सरकार भन्छौँ हामी, कर्मचारी तन्त्रले धेरै गाह्रो बनाएको छ मन्त्रीलाई। हेर्नुहोस्, जोसुकैलाई पनि धेरै गाह्रो बनाएको छ।
जोसुकैलाई पनि
किन भन्दा कि काङ्ग्रेसको कर्मचारी छ कि एमाले कि माओवादीको कर्मचारी छ, त्यसमा पनि धेरै जस्तो एमालेको कर्मचारी छ।
एकदम
हेर्नुहोस्, अनि एमालेको कर्मचारीले रासपाको चाहिँ तपाईँको मन्त्रीले राम्रो गर्न खोजेको काम राम्रो गर्न दिन्छ र भने ती रोकिदिन्छ के, ए नाम कमाउने हिसाबले काम गर्ने ती फाइल लुकाइदिन्छ। हेर्नुहोस्, अथवा साइन नगरेर बसिदिन्छ, बिदामा बसिदिन्छ भने चाहिँ तपाईँको चाहिँ पेट दुख्यो भनेर बसिदिन्छ। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा चाहिँ एउटा बच्चाको भिडियो छ नि, भोलि म स्कुल जान्न भने किन भने भोलि मेरो पेट दुख्छ भने त त्यस्तो हुन्छ यो कर्मचारीहरूमा काम गर्न पऱ्यो भने त्यस्तो कामचोरहरू हुन्छ।
हो
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यो अड्जिलोहरू कर्मचारीबाट भइरहेछ मैले बुझेअनुसार यति बेला।
यति बेला।
त्यही पनि उहाँले के भन्नुभएको छ, म अब हार्ड एन्ड फास्ट जान्छु काम गर्न चाहिँ, काम चोर्ने र जसले चाहिँ तपाईँको चाहिँ हार्ड एन्ड फास्ट यो चाहिँ द्रुत गतिमा चाहिँ काम गर्दैन त्यसलाई म फार हानिहाल्छु उहाँले भन्नुभएको छ। हेर्नुहोस् गृहमन्त्रीज्यूले। त्यो गर्दा पनि भएन भने चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले अङ्कुश लाउन थालेर चाहिँ सरकारमा भएको ठुलो दलको नेताले केपी शर्मा ओलीहरूले अङ्कुश लाउन थाल्यो भने त अनि राजीनामा पत्र लिएर हिँड्नु पर्दैन त, त्यो त पर्छ। हेर्नुहोस्, पर्छ, त्यो त स्वाभाविक पर्छ। राजीनामा पत्र हल्दीमा बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। हेर्नुहोस्, काम गर्न दिएन भने राजीनामा दिने नै हो, जनतामा जाने हो कि, त्यसो विकल्प छैन, त्यही आवश्यकता।
त्यो नै आवश्यकता हो।
हेर्नुहोस्, राजीनामा दिने हो, राजीनामा दिँदैमा संसद पद जाने होइन, त्यो मन्त्री जाने त हो नि, होइन? त्यो मन्त्री नभए फेरि को छ र? हेर्नुहोस्, शरद सिंहै 17 पटक भएको छन् यो देशमा मन्त्री, ऊ चाहिँ तपाईँको चाहिँ गच्छेदार 13 चोटि भए होइन, चित्रबहादुर केसी त भए मन्त्री यो देशमा।
मजा
हेर्नुहोस्, सिपी मैनाली भए, हेर्नुहोस्, एक सिटे 3 सिटेहरू उप प्रधानमन्त्री भएको देश हो यो।
हो त।
मन्त्री उप प्रधानमन्त्री हुनु ठुलो होइन क्या, एक सिटेले उप प्रधानमन्त्री भएको देशमा, 3 सिटेले उप प्रधानमन्त्री भएको देशमा होइन, हो 7 सिटे प्रधानमन्त्री भएको देश हो फेरि लोकेन्द्र बहादुर उही बेलामा।
ए सिकेर आउँदै प्रधानमन्त्री हुनुपर्ने साँच्चै।
8 सिटको चाहिँ तपाईँको सूर्यबहादुर थापा प्रधानमन्त्री भएको देश हो यो। त्यही गर्दा प्रधानमन्त्री हुनु मन्त्री हुनु ठुलो कुरो होइन, तर रिजल्ट देखाउनुपर्छ भन्ने रासोपाका नेताहरूको हुटुटी छ। त्यो हुटुटी मैले रवि लामिछाने देखाएको छु कि, त्यो हुटुटी देखाएको छु। केही गर्नुपर्छ, हामीले नै गर्नुपर्छ र यही पुस्ताले गर्नुपर्छ। निराश हामीले अब नबनाउँ जनतालाई, हामीले आशातिर लैजाउँ र केही गरिरहेछौँ र यो कुरालाई हामीले सञ्चार पनि गरौँ जनतामाझ। अब हामी धेरै बोल्दैनौँ, तपाईँहरूले सञ्चार गरिदिनुहोस् भन्ने उहाँहरूको कुरा छ। यो हुटुटी देखिसके पछाडि मैले ठ्याक्क त्यही भएर भनेको रवि र बालेनको केमिस्ट्री 99.9% मिल्छ क्या। हेर्नुहोस्, मिल्छ, मिल्छ नै।
मिल्नु पर्यो र हुनु पर्यो।
त्यो 0.1% चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले मिलाउनुपर्छ, त्यो सम्भव छ।
त्यसो भए अन्तिममा यो सरकार आज प्रचण्डज्यूले पनि चितवन गएर भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले यो ढुक्कले जान्छ भन्ने कुरा उहाँको हो। तर अब इन्डियाका कुरा गरिए, चुनावका कुरा सकिएपछि कुरा गरिए, उहाँ गएर आएपछिका कुरा हुँदा हुँदै पनि वास्तवमा आनन्दले गएको देखिएको छ। तर यहाँ जे पनि हुनसक्छ भन्ने कुरा छ। सरकारको आयु कहिलेसम्म भन्नुहोस् त अन्तिममा।
अब यस्तो छ, यो चाहिँ हामीले मात्र भनेर यो हुँदैन। आन्तरिक फ्याक्टर भनेको तपाईँ हामी भनेको भोट दिने मतदाता मात्रै हो। हेर्नुहोस्, रिमोट चलाउने चाहिँ तपाईँको चाहिँ रिमोटकर्ता अन्तै छ। हेर्नुहोस्, रिमोटकर्ताले कति समयसम्म प्रचण्ड नामको यो च्यानल हेर्न चाहन्छ। हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्ड नामको च्यानल कति समयसम्म हेर्न चाहन्छ, त्यति बेलासम्म यो सरकार जान्छ। तर मैले बुझेअनुसार अब यो सरकारको आयु धेरै छैन र तपाईँले अब साता गन्दा हुन्छ। म इन्भर्टेड कमारभित्र राखेर भन्छु, if other thing remaining the same, अन्य कुराहरू यथावत रहेमा अबको केही हप्ताभित्र नै रवि लामिछाने प्रधानमन्त्री हुने सम्भावना बढेर गएको छ।
त्यहाँ पो गयो कुरा फेरि कसरी
हेट तेरिका, डबल डिजिटको हप्ता होइन, सिङ्गल डिजिटको हप्ता।
सम्भव छ यो?
हेट तेरिका, मैले यो थाहा पाएको कुरा हो, यो भइसक्यो।
हुन त उपप्रधानसम्म त भइसकेको छ, गृह जस्तो सम्हालेका छन्।
हेर्नुहोस्, त्यति मात्रै होइन, सम्हाले मात्रै होइन, गृह मन्त्रालयमा डिस्टिङसन ल्याइसके 100 दिनमा उनले। अब त उनको बाटो नै प्रधानमन्त्री हो, ठाउँ नै प्रधानमन्त्री हो र देश चलाउने हो। हेर्नुहोस्, र त्यसको निमित्त अब मेन्टल्ली रूपमा पनि उनले तयार भएर बस्दा हुन्छ र त्यसको निमित्त केही हप्ता भनेको छु मैले, डबल डिजिटको हप्ता नै भनेको छैन। तर मैले के भनेको छु अरू कुरा भन्दा If other thing remaining the same, अन्य कुराहरू चाहिँ यथावत रहनु पऱ्यो बाह्य पक्षीहरू होइन। त्यो भयो भने अबको प्रधानमन्त्री 1 2 3 रवि लामिछाने हो ल कन्फर्मै हो, कन्फर्म हो क्या।
कन्फर्म हो,
ल मैले आजसम्म भनेको कुरो कुन फेल खाएको छ भन्नु नि तपाईँ आफै।
उथल पुथल
आजसम्म भनेको कुरा एउटा फेल आएको छ, तपाईँ प्रश्न गर्नु नि मलाई।
त्यसमा काङ्ग्रेस के हेरेर बस्छ त्यसमा?
पालो कुरेर बस्छ, पालो कुरेर बस्छ, एमाले आउट हुन्छ, काङ्ग्रेस इन हुन पनि सक्छ, शेरबहादुर पालो कुरेर बस्न सक्छन्, बाँचेछन् भने त्यति बेलासम्म। हेर्नुहोस्, मान्छेको जीवन भर त छैन नि, को कतिखेर जान्छ भन्ने कुरा होइन। नमरी बाँचेछ भने पालो कुरेर बस्छन् उनी। त्यतिखेरसम्म अब उनको चाहिँ सकेनन् भने अब अर्कोले चाहिँ उनलाई ओभरटेक गर्न सक्छ, नेपाली काङ्ग्रेसभित्र दोस्रो पुस्ता आउन सक्छ, शेखरहरू आउन सक्छन्। हेर्नुहोस्, त्यो परिस्थिति हुन सक्छ।
रवि लामिछाने बहिष्कार गरेको कुरा, रामहरि खतिवडाको एउटा विरोधाभास कुरा र भित्र गोप्य कुरा बाहिर पर्दाफास भयो, जबकि बन्द कोठाभित्र खाजा जसरी पनि खुवाउने स्थितिको कुराले गर्दा चर्चा पायो। अब धेरै बहस भयो यो विषयमा। यो के जस्तो लाग्यो हजुरलाई, यो एनजिओ आइएनजिओ नेपालमा कतिको प्रभावकारी मानिएका छन् र कानुन बनाउने ठाउँसम्म पुग्नुलाई चाहिँ कस्तो अवस्था रहेछ देशको भन्ने कुरा के लाग्यो, विश्लेषण गरौँ न।
अब पहिलो कुरो चाहिँ रवि लामिछाने गृहमन्त्रीज्यूले राज्य व्यवस्था समितिको सभापतिले चोर बाटोबाट आइएनजिओ एनजिओको खाजा खुवाउनेको जुन ग्रान्ड डिजाइन गरे, त्यो ग्रान्ड डिजाइन गरिसकेपछि सातो खाए यिनको। हेर्नुहोस्, रामहरि खतिवडाको सातो खाए। हेर्नुहोस्, त्यस पछाडि उनले बैठक पनि बहिष्कार गरे र तुरुन्त त्यो खाजाको सन्दर्भमा के हो, सत्य तथ्य के हो छानबिन गरेर चाहिँ तपाईँको चाहिँ यो कुरा गल्ती कमजोरी के भएको छ स्वीकार गरेर भनिसके पछाडि पछि उनले मिच्चा गात देखाएर चाहिँ रामहरि खतिवडाले चाहिँ एनजिओले ल्याएको खाजा हो, फलानुले ल्यायो भनेर चाहिँ स्वीकार गर्न पर्यो र आगामी दिनमा चाहिँ यो हुँदैन भनेर उनले भने एउटा।
यो गोप्यभित्र
दोस्रो कुरो चाहिँ त्यहाँ के भएको छ भन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ खाजाको मात्र कुरो छैन, यस्ता एनजिओ आइएनजिओले खाम पनि दिन्छ, मोटो रकमसहितको खाम। संविधान सभाको बेला ताका तपाईँले गएर रेकर्ड हेर्नु थाहा हुन्छ कुन कुन आइएनजिओले एनजिओले कति खर्च गर्यो भनेर। यो जनजातिका पहिचानका कुरा, मधेसका कुराहरू होइन, धर्मनिरपेक्षताका कुराहरू त्यहाँ राख्नको निमित्त तारे होटलमा लगेर चाहिँ पढाउँथ्यो सभासदलाई। हेर्नुहोस्, तारे होटलमा, रिसोर्टहरूमा लगेर पढाउँथ्यो र एक दिन त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो मिटिङमा अथवा त्यो सेमिनारमा भाग लिएको 50,000 क्यास दिन्थ्यो। 50,000 एउटा सभासदलाई 50,000, एउटा सभासदलाई।
यो प्रमाणसहितको कुरा हो।
त्यो नखाने भनेको जम्मा एउटा पार्टीले खाएन त्यति बेला, नेमकिपाले, अरू सबैले गएर खाएको थियो 50,000 दरले आइएनजिओको तलब, आइएनजिओको भत्ता हो।
अन्त अरू मन्त्री भएको भए यो खाजा पनि खान्थे, खाम पनि लिन्थे।
खाजा खाम दुइटै हुन्थ्यो भने दुइटै। हेर्नुहोस्, यहाँ पनि मलाई शङ्का छ, रामहरि खतिवडाले खाम बुझ्यो, अरूले खाजा खुवायो उनले होइन।
खाजा अलिअलि खायो भने पनि कुरा छ, कसै कसैले खाए।
यस्तो हेर्नुहोस् है, खाम उनले बुझे, खाजा चाहिँ अरूलाई खुवायो उनले होइन भने त्यहाँ उनले के भनेको छन् भन्दा किन यस्तो भिआइपी खाजा भनेर चाहिँ त्यहाँ सांसदहरूले कुरा उठाउँदाखेरि उनले के भनेका छन् भन्दा आज गृहमन्त्री आउने दिन, त्यही भएर विशिष्ट भनेका छन् क्या।
व्यङ्ग्यात्मक हिसाबमा गरेको छ नि,
हो, एउटा व्यङ्ग्यात्मक। अर्को चाहिँ कतै न कतै हामीलाई आशंका छ, यसको सत्य तथ्य छानबिन हुनुपर्छ। खाम कसले खायो त्यहाँ? त्यो समितिको सभापतिले खाम खायो, खायो, खाजा मात्रै खाएन, खाम पनि खायो।
कति खायो
किन भन्दा नियम बनाउने ठाउँ हो त्यो, कानुन बनाउने ठाउँमा, ऐन बनाउने ठाउँमा एनजिओको खाजा एनजिओको प्रतिनिधि हुल्याएको छ त्यहाँ। हेर्नुहोस्, पाइन्छ त्यहाँ। तुरुन्त कारवाही गरेर उनलाई त्यो समितिबाट कारवाही गरेर निकाल्नुपर्छ रामहरि खतिवडालाई। कहाँ चाहिँ तपाईँको त्यो निच्चा दाँत देखाएर चाहिँ तपाईँको माफी मागेर सुख पाउँछ? कारवाही गरेर निकाल्नुपर्छ तुरुन्त 24 घन्टाभित्र, हार्ड एन्ड फास्ट।
अबदेखि राखिदिनेसम्म भन्ने भ्याएको छ नि त बाहिर।
हेर्नुहोस्, अबदेखिको कुरा छोडिदिनु न, नियम बनाउने ठाउँमा यिनीहरूले चाहिँ तपाईँको एनजिओ छिराउने हो, एनजिओको प्रतिनिधि छिराउने हो। अनि राज्य व्यवस्था समितिको सचिवले बोल्न कर लाएन पछि फलानी एनजिओको खाजा भनेर, अनि नेपाल सरकारको तलब खाने, भत्ता खाने, 11वटा शीर्षकमा भत्ता खान्छन् यिनीहरूले।
हो, सबै आयो नि डिटेल।
अझै समितिको सभापतिले त 13वटा शीर्षकमा खान्छ भत्ता पनि, तलब भत्ता 13वटा शीर्षक।
हो, पूर्ण सुरक्षा व्यवस्था सहित हुन्छ।
हेर्नुहोस् त, गाडी, पिएसओ, ड्राइभर, चाहिँ पिए सबै सहित 13वटा शीर्षकमा भत्ता खाने, अनि त्यो पनि खान नपुगेर फेरि खाजा खाइदिनुपर्छ त्यो एनजिओको। यो सबै भतुवाहरू चाहिँ हेर्नुहोस्
यहाँ त गृहमन्त्री जानुभन्दा अगाडि खाजा ठिकै रेडी थियो नि त अगाडि। यो त यस्तो चलाखीपूर्ण अवस्थामा खाजा।
हो, यो डिजाइनमा छ, यो डिजाइनमा छ कुन कानुन कसरी पास गर्नुपर्ने थियो, त्यो गरिदिए बापत खुवाउने खाजा थियो त्यो क्या हो।
त्यस्तो हुन्छ यहाँ बार्गेनिङमा कानुन बन्छ, पैसा खान्छन्।
तपाईँ कुराहरू हुन्छ यही संसद भवनभित्र अगाडि गएर तपाईँले हेर्नुहोस्, त्यहाँ तपाईँले गएर रेकर्ड गरेर बुझ्नु न, त्यहाँभित्र गएर त्यो संसद भवनभित्रको कुर्सी कसले किनिदिएको, त्यो माइक कसले किनिदिएको, 10वटा त्यहाँ स्क्रिन छ, ठुला ठुला मोनिटर छ, कसले किनिदिएको होइन, त्यो बुझ्नु गएर तपाईँले त्यहाँ नर्वेले किनिदिएको माइक, डेनमार्कले किनेको कुर्ची, अमेरिकाले किनिदिएको 10वटा मोनिटर छ त्यहाँ, भारतले किनिदिएको त्यति बेला 10वटा बस थियो सभासदलाई चाहिँ बोक्नको निमित्त भारतले उपहार दिएको बस थियो। अनि डेनमार्कले तपाईँ किनिदिएको कुर्सीमा बसेर, नर्वेले किनिदिएको माइकबाट बोलेर, अमेरिकाले किनिदिएको स्क्रिनमा हेरेर, अनि भारतले किनिदिएको गाडीमा चढेर आएर नेपालको संविधान बन्छ त? त्यही भएर त विदेशी संविधान बन्यो त त्यति बेला पनि हो।
त्यसैले एनजिओ सुरुवातदेखि नै गाउँ गाउँसम्म पुगेको
त्यसले गर्दा एनजिओ आइएनजिओ भनेको संसद भवनभित्र पनि छिरिया छ यो, हेर्नुहोस्, शीतल निवासमा पनि छिरिया छ, बालुवाटारमा पनि छिरिया छ, सिंहदरबारमा पनि छिरिया छ, अहिले हुँदै हुँदै अहिले त समितिको बैठकमा पनि छिर्न थाल्यो हो।
आवश्यकता हो, त्यहाँ आवश्यकता हो कि होइन?
भनेपछि पछाडि होइन, यो त के भन्छ, रवि लामिछानेले हिजो चाहिँ तपाईँ घोक्रे ठ्याक लाउनु पर्थ्यो क्या त्यहाँ, हेर्नुहोस्, भनेको कानुनी रूपमा, हेर्नुहोस् है, भौतिक रूपमा भने होइन, कानुनी रूपमा चाहिँ उसलाई घोक्रे ठ्याक लाएर चाहिँ तपाईँको चाहिँ निकाल्नु पर्थ्यो समितिबाट। हेर्नुहोस्, निच्च दाँत देखाएर हेर्नुहोस् त के गरे यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय बेइज्जत हो नि यो।
होइन, यो त थाहा थिएन, भित्र गोप्य हुँदो रहेछ, कुनै मिडिया कुनै कर्मी नहुने रहेछ, धन्न यतिको आयो थाहा नपाइकन चाहिँ होइन। अब काँटा चम्चा सहितको खाना त्यो हिसाबमा आएर झ्याप्पै खाइदिनु पर्ने स्थितिले गर्दा त्यहाँ त मान्छे यो के हुँदो रहेछ क्या यो
त्यो सामान्य हो र फेरि तारे होटलको रे, फेरि हेर्नुहोस् तारे होटलको रे, प्याकिङ तारे होटलको तात तातै के के हो त्यो भेराइटीहरू, काँटा चम्चा सहित चाहिँ तपाईँको त्यहाँ अगाडि नै चाहिँ सांसद जानुभन्दा अगाडि नै हेर्नु त, सांसद त ढोकाबाट छिर्ने बित्तिकै आश्चर्यचकित भएर आज के भयो यो समितिको सभापतिज्यूलाई यो कहाँबाट आयो खाजा, यसरी हामीले खाजा खाने हो भने चाहिँ तपाईँको मुलुकको बजेटले कसरी धान्छ?
प्याकिङ होइन, मान्छेलाई अप्ठ्यारो पार्ने हिसाबमा
ल हेर्नुहोस्, यस्तो कुरा उठेछ त्यहाँ। बरु केही सांसदहरूले कुरा उठाएछन् हेर्नुहोस्, र कतिले खाजा खान पनि मानेनछन्, के हो यो प्रश्न उठाएछन्। किन भन्दा सांसदलाई के थाहा छ भन्दा यो 64 पछाडि बनेका सांसदहरूलाई र त्यति बेलाको सभासदहरूलाई के थाहा छ भन्दा खाजा मात्रै आउँदैन क्या, खाजा सँगसँगै खाम पनि आउँछ, खाम खै भने त्यहाँ तिनीहरूले हेर्नुहोस् यो खाजा मात्रै खान्न भने अर्थ हो।
त्यो थाहा छ, अनुभवी सांसद छन् त्यहाँ होइन।
हेर्नुहोस् अनुभवी छ, खाम चाहिँ मजाले बुझ्नेहरू, चेक बुझ्नेहरू सांसद छ त्यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुरो खाजाको मात्रै होइन, कुरो खामको छ। कति चाहिँ तपाईँको चाहिँ डिजिटको अङ्कको खाम बुझेर अनि रामहरि खतिवडा मान्यज्यूले चाहिँ त्यहाँ खाजा घुसाउनु भयो, एनजिओलाई घुसाउनु भयो।
अब यसो भन्ला नि छैन, जस्तै विश्लेषण गर्ने हिसाबमा सदियौँदेखि भएको भन्ने कुरा 46 सालदेखि 2007 सालदेखि भन्ने कुरा पनि आज हाम्रा गेस्टहरूले भनेका छन्। यो कुरा छिरेको छ र गाउँ गाउँमा एनजिओ आइएनजिओ अब सबभन्दा बढी त डाक्टर आर्जुकै भन्ने कुरा पनि धेरै छन् भन्ने पनि आएकै यो चर्चा। डडेलधुरामा कति एनजिओले काम गरे, अन्त अन्त ग्रामीण एरियाका कति गरे, तपाईँले बुझ्नु भएको छ। यो आवश्यकता पहिलेदेखि थियो भने अहिले आएर तपाईँ किन विरोध गर्नुहुन्छ भन्ने प्रश्न गर्नलाई के भन्नुहुन्छ?
अब यस्तो छ, यो चाहिँ यिनीहरू पहिला लुकलुकी खान्थे हेर्नुहोस्, जनताले थाहै पाउँथेन। अनि यिनीहरूले के गर्थे यो एनजिओ आइएनजिओले पनि भन्दा पहिला यो 12 भाइ मध्ये केही भाइहरू मात्रै थिए, 5-6 भाइ मात्रै थियो। पहिला यिनीहरूलाई मुख बुझो लाउँथ्यो हेर्नुहोस्, पहिला यता मुख बुझो लाउँथ्यो, भोलि नलेख्ने है यो विषयमा चाहिँ, अनि त्यस पछाडि बल्ल यतातिर चाहिँ उसले बाँड्न थाल्थ्यो त्यति बेला पनि।
टेक्लोडी गुड। यति लामो समय यस्तो भयो।
हेत्तेरिका तपाईँ चाहिँ यसको इतिहासै छ क्या हेर्नुहोस्। यो संविधान सभा बन्ने बेलामा त 72 साल असोज 3 भन्दा अगाडि त यहाँ त अरबौँ पैसा खोलो बगाएको छ एनजिओ आइएनजिओले, अरबौँ खरबौँ पैसा खोलै बगाएको छ क्या हेर्नुहोस्। त्यसरी चाहिँ तपाईँ यिनीहरूले खाएका छन् त्यति बेला। मैले भनिनँ एउटा मिटिङको मसँग प्रमाण छ क्या यो कुरा त, सांसदले त्यति बेला सभासदले भनेको मलाई हेर्नुहोस्, म तपाईँ नामै भनिदिन सक्छु उहाँको। 50,000 भत्ता बुझेका छन् एउटा मिटिङको। र देशलाई चाहिँ जाति हिसाबले फुटाउनको निमित्त, धर्मनिरपेक्षता स्वीकार गर्नको निमित्त उनीहरूले पढाउने के आएर फेरि के होइन हो त्यति गर्ने, पढाउन उनीहरूले पढाइदिने यिनीहरूलाई आएर हेर्नुहोस्, जात जातमा विभाजित गर्नुपर्छ, धर्मनिरपेक्षता राम्रो हो होइन, यस्तो यस्तो किसिमको मधेसहरूलाई विभिन्न चाहिँ उचाल्ने नाममा चाहिँ यिनीहरूले यो गरे।
दुई प्याक चेस गरेका हिसाबमा।
17वटा प्रदेश, 19वटा प्रदेश, 13वटा प्रदेश भन्ने नाममा यिनीहरूले अरबौँको खोलो बगाएका छन्। त्यो 64देखि 72सम्म सभासद हुनेहरूले नि नेमकिपाको नारायणमान विजुक्ष त्यति बेला हुनुहुन्थ्यो र प्रेम सुवाल हुनुहुन्थ्यो। नारायणमान विजुक्ष र प्रेम सुवालले चाहिँ एक रुपियाँ खाएको छैनन्, तर अरू सबैले हँसुरेर धेरैले घर पनि बनाएको छन्। हेर्नुहोस्, आइएनजिओको पैसाले त्यति बेला घरै बनाएको छन्, घर जग्गै जोडेका छन् त धेरैले आनन्दले।
आनन्दले।
कहाँ छोराछोरीलाई चाहिँ तपाईँ डक्टर पढाएको छन् विदेशमा लगेर, उनीहरूको कुरा सुन्ने माने बापत उनीहरूले उपहार दिएका छन्। पछि धेरैलाई छोराछोरीलाई डक्टर पढाइदिएका छन्, कतिपय वकिलहरूलाई सांसद बनाइदिएका छन्। हेर्नुहोस् वकिललाई नै अब अहिले तिनै सांसद सर्वोच्चको न्यायाधीश छ। हेर्नुहोस् वकिल सांसद बनाएर पार्टीभित्र हुलेर एमालेभित्र हुलेर त्यही एमालेको सभासद छ त्यति बेलाको सभासद, अहिले चाहिँ सर्वोच्चको चाहिँ न्यायाधीश छ। अब दुई कार्यकाल पछाडि उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस्, त्यस पछाडि मुलुक कहाँ पुग्छ हेर्नु, त्यस पछाडि त अदालतभित्रै पुग्छ त्यो खाजा र खाम। के कुराहरू हुन्छ तपाईँ अदालतभित्रै पनि पुग्न सक्छ त्यस पछाडि त्यस्ता मान्छे त्यहाँ पुग्यो भने।
भनेपछि यो अहिले लिक हुने ठुलो साहस हो, ठुलो कारण भयो।
हो, यो त मान्छेले भने नि रवि लामिछाने अस्ति भर्खर आएको 100 दिन भएको छैन, हिजो 33 दिन के बुझाएको छ र?
बुझेकै छैन इतिहास।
हेर्नुहोस् त, ढाक्क प्रश्न उठाइदिएको हेर्नुहोस् त, सबै थुर्रो काम्नु पऱ्यो परेन। त्यो भएर हिम्मतिलो छोरो चाहिँ हो क्या रवि लामिछाने, गरेर देखायो, कठालो समातेको, कठालै समात्यो क्या।
अहिलेसम्म 2007 सालदेखिको प्रकरण,
हेर्नुहोस्, रामहरि खतिवडाको त कठालै समात्यो। हेर्नुहोस्, रवि लामिछानेले यो हिसाबले त कानुनी हिसाबले कठालै समात्यो। बैठकै छोडेर हिँड्नु भनेको हेर्नुहोस् त कति लज्जास्पद भयो।
तर बाहिर आएर त उनी एनजिओमा कोही मान्छे थिएन नि, त्यो एनजिओको खाजा नै थिएन भन्नेसम्म भ्यायो त, यहाँ देखियो नि त फेरि।
भ्याउन त भ्याएपछि फेरि चाहिँ लुत्रुक्क भएर बैठकै बस्न स्थिति नभइसके पछाडि सबै कुरा बाहिर आइसक्यो। अब त्यो मात्रै होइन, अब यो खामको कुरा गर्नुपर्छ हामीले। हेर्नुहोस्, त्यहाँ कति खाम, कति डिजिटको चाहिँ तपाईँको रकम भएको खाम पहिला चेक काट्यो, अनि त्यस पछाडि यो बैठकमा चाहिँ खाजा छिरायो भन्ने कुरा अब अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, फेरि रामहरि खतिवडा भनेको सबैतिर मिलाउन जान्ने मान्छे हो अरे। अहिले त नयाँ न्युज आइरहेको छ सबै ठाउँमा, सबै आन्तरिक बाह्य एनजिओ आइएनजिओ चाहिँ तपाईँको विदेशी दाजु राष्ट्रहरू सबैलाई चाहिँ मिलाउनु जान्ने मान्छेहरू हुने।
ए रवि लामिछानेको उनीहरूले भनेको अनुसार सहकारी ठग प्रकरणमा सबभन्दा बढी उफ्रिने पनि उनी हुन्।
हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, अब आज हेर्नुहोस् त, सिंहदरबारभित्रको संसदीय समितिमा चाहिँ तपाईँको एनजिओ छिराएर चाहिँ देशको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने।
यो त प्रत्यक्ष छ नि। मान्छे कुट्न खोज्ने मान्छे यिनी हुन् नि संसारमा।
हेर्नुहोस्, त्यो भनेको तपाईँ एउटा कुरो मान्नुहोस्, अर्को हो, तपाईँले अर्काको खाना खाइसकेपछि गाना कसो गाउनुहुन्छ? त्यसै गाउनु पर्छ परेन, अनि नुनको सोझो गर्नुपर्छ पर्दैन।
त्यो त सियोर नुन खाइसकेपछि
अनि खाना अर्काको खाएर तपाईँ आफ्नो गाना गाउनु सक्नुहुन्छ? जसको खाना उसकै गाना हो क्या। त्यो एनजिओको पनि त्यही थियो त्यहाँ उद्देश्य, आफ्नो खाना खुवाइदिने मिठो। हेर्नुहोस्, अनि भर्खर चाहिँ गुलियो चाहिँ रसबरी सहितको छै खाछ होइन, अनि चाहिँ तपाईँको त्यो खाजाले सम्झे सम्झेन, त्यहाँ साइन गर्छ उसले, अनि सम्झिँदैन।
त साइन गर्ने बेलामा त ल
हेर्नुहोस्, अनि त्यहाँ नोटा बिसेन लेख्छ त्यहाँ जे छ सर्लक्कै। अझ त्यो खाजा पछाडि त्यो निक्लिने बेलामा त्यो खाम पनि थियो होला। हेर्नुहोस्, अझ त्यो खामको त हिसाब आएको छैन अहिले, निक्लिने बेला हुन्छ खाम भन्ने कुरा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो धेरै कुराहरू छ। त्यति मात्रै होइन, यो निर्वाचनै आएको पनि पहिला पहिला धेरै चाहिँ तपाईँको सेमिनारहरू हुन्थ्यो। हेर्नुहोस्, राजनीतिक दलसँग सम्बन्धित र चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यो जनजाति महिलाहरूको अधिकारको कुरासँग सम्बन्धित सबै तारे होटलमा गर्थे। हेर्नुहोस्, मिटिङ त्यति बेला, र त्यति बेला पनि खाम बाँड्ने चलन थियो। हेर्नुहोस्, त्यो मिटिङमा पनि चाहिँ तपाईँ महँगो खाजा खुवाइकन पनि खाम बाँड्थ्यो क्या, लास्टमा निक्लिने बेला हाजिर गर्दै खाम बाँड्दै गर्दै भनेर धेरै चाहिँ नेताहरूले अहिले पनि भन्छन्। हेर्नुहोस्, त्यस्तो गर्छ अरे। भनेपछि पछाडि त यो त चाहिँ खाम बाँड्ने भनेको चाहिँ नेपालीहरू चाहिँ तपाईँको चाहिँ बिकाउ छन्, यिनीहरूलाई खुवाए पछाडि र अलिकति खल्तीमा हालिदिइसके पछाडि यिनीहरू जे गर्न पनि तयार हुन्छन्। हेर्नुहोस्, धान्नै नसक्ने संहिता ल्याउन पनि तयार भइदिए। हेर्नुहोस्, पशुपतिनाथको देश छ, हिन्दू चाहिँ धर्म त्यत्रो चाहिँ तपाईँ हिन्दू राष्ट्र नेपाल थियो, हिन्दू अधिराज्य थियो। हेर्नुहोस्, त्यसलाई पनि यिनीहरूले मास्न पनि तयार भए। हेर्नुहोस्, खाम बुझिसके पछाडि र चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ मुलुकलाई चाहिँ प्रदेशमा यत्र 7-7वटा प्रदेश हामीले आवश्यकै थिएन, झन् झन् 13 पुर्याइसकेको थियो, 12 मटाइ त अन्तिम पल्लो छ नि 11 11 भनिरहेको थियो। हेर्नुहोस्, त्यसै गर्दा यो मुलुकको आजसम्मको यो दुरावस्था हुनु भनेकै यो खाजा, भिआइपी खाजा र खल्तीको खामले सात तरिका छ सबै गर्ने।
त्यो भएपछि जुनसुकै साइन गर्नु तयार हुन्छ नि।
ऊ विजय कुमार पाण्डेले भने नि त एउटा अन्तर्वार्तामा, अन्तर्वार्ता पनि के भन्नु कार्यक्रममै भने नि, केपी शर्मा ओलीलाई साक्षी राखेर भने नि त, बालुवाटारको हरेक कोठामा मैले जाँड खाएर छादेको छु।
हो, साधेको
हेर्नुहोस् त गर्व, कस्तो गर्व गरेको।
जुनसुकै नेतासँग, प्रधानमन्त्रीसँग।
ल हेर्नुहोस् त, किसुनजीको कृपाले अरे, शब्दै कण्ठ छ त मलाई, किसुनजीको कृपाले बालुवाटारको हरेक कोठामा मैले जाँड खाएर छादेको छु भनेर।
उहाँको किताब खुसीमै छ त।
ल हेर्नुहोस् त, पुस्तकमा लेखेँ, केपी शर्मा ओलीलाई पूर्व प्रधानमन्त्रीलाई साक्षी राखेर उनले गर्वका साथ बोले के, गर्वका साथ हो, गर्वका साथ।
भन्, त्यसमा कुनै किसिमको प्रश्न आएन।
अब पत्रकार यस्तो छ, यो देशको पत्रकार यस्तो छ, बालुवाटारको कोठा कोठामा जाँड खाएँ र चाहिँ छादी भन्दा गर्व गर्छ। हेर्नुहोस्, सांसद यस्तो छ, खाजा टक्क चाहिँ खान पाएँ, खल्तीमा खाम हाल्न पाएँ भन्दा त्यो खुसी हुन्छ। अब मन्त्री यस्ता छन् हेर्नुहोस्, अनि प्रधानमन्त्री कस्तो हुनु, अनि चाहिँ तपाईँले हामीले अनि चाहिँ तपाईँको चाहिँ राम राज्यको परिकल्पना गरेर हुन्छ। यहाँ त तलदेखि माथिसम्म, सुरमुनदेखि भुसुनासम्म सबै मिलाउनु पर्ने छ क्या। हेर्नुहोस्, सेटै फेर्न पर्ने छ। त्यही भएर रवि र बालेनको जन्म भएको, फेर्नै पर्छ। अब यिनीहरूलाई फेर्नै पर्छ क्या, हान्नै पर्छ, फेर्नै पर्छ। हेर्नुहोस् त, बालेनलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ नगरसभा गर्न नदिएर त्यत्रो स्ट्याटस लेख्नु पऱ्यो हेर्नुहोस् बालेन शाहले।
त्यो के भएको खास? यो त एउटा ठुलो इस्यु आयो, महानगर सुन्दर पार्ने क्रममा अवरोध ठुलो सेटिङ सहित आइरहेको छ।
ल हेर्नुहोस्, यिनीहरूले काम गरेर दिन्छन् त, यहाँबाट हामीले बुझ्नुपर्छ काम गरेर दिन्छन्। एमाले काङ्ग्रेस पार्टीको नामै तोकेर भन्यो नि उनले, एमाले र काङ्ग्रेसको त्यो धङधङ्गी बोकेर बैठकमा नआऊ बालेन शाहले चेतावनी दिए।
अध्यक्ष त छुट्टै बैठक बस्ने भन्ने एमाले काङ्ग्रेस
योभन्दा अगाडि ओलीको नामै किटान गरेर गिरिबन्धुमा उनले जोड्दै।
गरेका थिए।
हेर्नुहोस् आज त्यही चाहिँ तपाईँको कुरा चाहिँ नगरसभामा बालेन शाहले फेस गर्नुपर्ने।
यहाँ त बालले काङ्ग्रेसमा मिलेको छ कि भन्ने धङधङ्गी पनि हटो अब होइन, त्यो थियो नि अलिक हल्का
अब हेर्नुहोस् त, हे कहाँ त्यो त म चाहिँ कुनै हालतमा पत्याउँदै पत्याउँदिनँ। यो त हे यस्तो भएको हो।
ओलीसँग बढी एट्याक परेको बेला त।
एमालेसँग चाहिँ तपाईँको चाहिँ बालेनको रस्साकसी, काङ्ग्रेससँग रविको रस्साकसी, अनि रविसँग लड्दा लड्दै यो प्रदीप पौडेल र विश्वप्रकाश गगन थापाहरू थुचुक्कै बसिहाले, थुचुक्कै माटोमा बिलाइहाले। त्यस पछाडि के गर्ने भनेपछि बाटो तनहुँको पौडेल, अनि के गर्यो भन्दा बालेन शाह गएर फोटो खिचायो क्या। हेर्नुहोस् बालेन शाहसँग गएर फोटो खिचायो त लाइक धेरै आउँछ नि त, लाइक भ्यू आउने भयो क्या, भ्यू खोज्नलाई लाइक सेयर र भ्यू खोज्न कुदेको।
मजाले आउँछ, सेयर बढी भयो,
हेर्नुहोस् मेरो विषयमा पनि चर्चा होस् न अलिकति भनेर।
हल्का चर्चा हो, गुमनाम भयो
तर म चाहिँ बालेन शाह भए प्रदीप पौडेलसँग हातै मिलाउँथिनँ, फोटो खिच्दिनँ। हेर्नुहोस् हे अब दियो त्यो झम्टेर गएर दिइसकेपछि अब अर्कोले झुक्याएर खिच्दैछ फोटो पनि।
भने कार्यकर्ता गएर झ्यापै हात दिए।
हेर्नुहोस् त्यो त त्यस कारणले गर्दा नयाँले यी पुरानोलाई चाहिँ तपाईँको चाहिँ सँगसँगै बस्ने पनि होइन क्या, सुहाउँदै सुहाउँदैन क्या। हेर्नुहोस् यिनीहरू त नयाँसँग बस्नलाई, त्यसमा पनि कालो काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ रातो चाहिँ तपाईँको मण्डली टाइपको एमाले। हेर्नुहोस् त्यस कारणले गर्दा अब यो नगरसभामा पनि बालेन शाहले यिनीहरूले आचु आचु बनाउँदैछन्। बालेन शाह जङ्गबहादुर शैलीमा अब बरु जनतालाई आह्वान गर्ने, कुन भवनमा कुन कार्य चाहिँ तपाईँको चाहिँ नगरपालिका कुन भवनमा चाहिँ कार्यपालिका बैठक हुँदैछ, बाहिर आम जनतालाई जुलुससहित राखेर भित्र बैठक चलाउनुपर्छ परिसक्यो अब त।
त्यो आवश्यकता पर्यो अब होइन, त्यो पर्यो।
किन भन्दा अब स्ट्याटसै लेख्नुपर्ने बेला भयो त। वडा अध्यक्षको हरकत हेर्नुहोस् तपाईँले,
बन्द कोठामा कुनै पनि नीति तथा कार्यक्रम हुँदैन, त्यहाँ हुनुपर्ने स्थिति आयो बोर्ड अध्यक्षलाई उनीहरू छुट्टै बैठक गरिरहेको
ल हेर्नुहोस् त, नहुने भइसक्यो तपाईँको, नहुने भइसक्यो। जम्मा एकजना स्वतन्त्र छन् बालेन शाह एक्ला।
एक्ला, अरू कुनै सदस्य छैन।
धन्न सुनिता डङ्गोल पार्टीको भए पनि गर्न पनि उनले चाहिँ सहयोग चाहिँ गरेका छिन् है सुनिता डङ्गोलले, त्यो देखिया छ, केमिस्ट्री मिलेकै देखिया छ बालेन र सुनिताको।
त्यो एकदम छ है, एमाले कि हुन् नि।
तर पनि वडा अध्यक्षहरू त हेर्नुहोस् त कसरी चाहिँ तपाईँको चाहिँ झम्टिरहेछन् होइन, चाहिँ तपाईँको गुरिल्ला शैलीमा आक्रमण गरिरहेछन्। फलाना पत्रिका हेरेर आएको मैले भन्छ क्या, आफ्नो बुद्धि छैन। हेर्नुहोस् त फलाना पत्रिका हेरेर आएअनुसार यस्तो थियो भनेर भन्छ वडा अध्यक्ष। हेर्नुहोस् आफ्नो वडा फेरि सिमाना ठम्ब्याउनु सक्दैन रहेछ वडा अध्यक्षले। मेरो वडा कहाँ कहाँसम्म हो भन्ने कुरो नि ठम्ब्याउनु सकेन क्या वडा अध्यक्षले, त्यस्तो वडा अध्यक्ष रहेछ। अनि 19 नम्बर वडा अध्यक्षले भन्छ मेरो 19 नम्बर मेरो रे, अर्कोले भन्छ 20 नम्बर मेरो, अर्कोले भन्छ 32 नम्बर मेरो, अर्कोले भन्छ 2 नम्बर मेरो। अनि मेयरको चाहिँ कुन त वडा? अनि 32वटै वडा त मेयरको होइन, त्यो बुझ्नु पर्ने यिनीहरूले।
त्यो त हो
32वटै वडाबाट जितेर आएन, 32वटै वडाको चाहिँ जनताको मतले जितेको होइन बालेन शाहले। त्यस कारण त अब बालेन शाह ब्याक हट्नु हुँदैन। यसरी नै स्ट्याटस लेख्ने, फलाना भवनमा नगरसभा हुँदैछ तपाईँले मलाई साथ दिनु पऱ्यो भनेर जुलुससहित चाहिँ त त्यो घर घेरेर जसले विरोध गर्छ भित्रबाट थुत्तैले भन्दा सडकमा पछार्दै गर्नु, पछार्नुपर्छ। होइन भने यसले के हुन्छ भन्दा केन्द्रमा पनि तपाईँ हामीले देखेनौँ, केन्द्रमा बजेट पास गर्ने बेला त्यत्रो रोडाको मचाए काङ्ग्रेसले सडकदेखि सदनसम्म, हो कि भन्नुहोस् त।
एकदम।
अब यहाँ पनि चाहिँ तपाईँको चाहिँ नगरसभामा पनि त्यही गर्ने भइसके पछाडि अनि देश बनाउन दिन रहेछ काङ्ग्रेसले, देश बनाउन दिन्छ एमाले। त्यहाँदेखि यो विकासको बाधक भनेकै यो दुईवटा पार्टी हो कि यो देशको। हेर्नुहोस् एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी, हेर्नुहोस् यो विकासको बाधक भनेकै यिनीहरू ब्रान्डेड ठगहरू, ब्रान्डेड ठगहरूले चलाएको पार्टी।
तल जरैदेखि
यो त मैले भने होइन, बालेन शाहले भनिसक्यो। कति खरबको कुरा आयो हेर्नुहोस्, आएन खरबको कुरा।
आयो।
अब अहिले हेर्नुहोस् त के भइरहेको छ त्यो कुरा। छत्रगिरीले के भन्यो अस्ति गिरिबन्धुमा, मेरो बाबुबाजेको जमिन चाहिँ हेर्नुहोस् हाम्रो जग्गा अरे, सरकारको होइन अरे, के भने त्यो हेर्नुहोस्। तोरीको फुल देखाउने बित्तिकै गरी चाहिँ हान्न पर्दैन भने कि के भने त्यो कानुन नपढाए हुन्छ भने क्या। अहिले जनताले, सामान्य जनताले नि कानुन पढेर बोल्छ हेर्नुहोस्। त्यसमा पनि नीति निर्माण गरी त यत्रो चाहिँ तपाईँको राज्यको 3 तहको सरकार छ। अनि के भने पत्रकारसँग पत्रकार सम्मेलन गरेर के भने भन्दा यो हाम्रो जग्गा हो अरे। 2021 सालको चाहिँ त नापीले भूमि सुधारले के भन्छ, हदबन्दीको कुरा के थियो, 11 बिघाको कुरा के थियो उद्योग धन्दाको निमित्त हेर्नुहोस्। त्योभन्दा कृषि प्रयोजनको निमित्त चाहिँ हदबन्दी नलाने भन्ने कुरा के थियो, त्यस पछाडि त्यो कृषि प्रयोजनबाट बाहिर नै पऱ्यो भने चाहिँ त्यो सबै सरकारको नाममा जान्छ भन्ने कुरा थियो कि थिएन? त्यस कारणले गर्दाखेरि यो के हो भन्दा सबै ठाउँमा क्या, एक ठाउँमा मात्रै होइन, एक ठाउँमा मात्रै होइन क्या भाइरस छिरेको यहाँ त हेर्नुहोस्।
तपाईँ हामीलाई लाग्यो हिजो चाहिँ तपाईँको देखिने गरी रामबहादुर खतिवडाले एनजिओको भाइरस छिरायो त्यहाँ खाजाबाट, खाजाको नाममा, तर अरू ठाउँमा पनि यस्ता भाइरसहरू छिरेका छन्। यी सबै भाइरसलाई हामीले चाहिँ तपाईँको चाहिँ एन्टिभाइरसको खोप लगाएर यिनीहरूलाई सिद्ध्याउनै पर्छ क्या, होइन भने चाहिँ तपाईँको त्यसको विकल्पै हुँदैन। हेर्नुहोस्, होइन भने चाहिँ तपाईँको चाहिँ जति चाहिँ सुकै राम्रा मान्छेहरू आए पनि यिनीहरू रहन्जेल, यिनीहरूको अस्तित्व रहन्जेल र यी पार्टीहरू रहन्जेल मुलुक बन्दै बन्दैन।
हो, बालेन शाह 10 गते भनिएको छ भने यो नि त खतरा होला सायद, सेटिङ गरेका हुने अध्यक्षदेखि माथिसम्म किन यसमा अवरोध गर्दैछन् यहाँ? अब त अलिकति समय खड्किँदैछ, बालेन शाहले केही गर्न खोज्ने अवस्था यो एट्याक न्युरोड पनि देखियो, ठुलो पार्टीदेखि लिएर सारा सिङ्गो पार्टी लाग्दो रहेछ, वडा अध्यक्षदेखि सदस्य जरेदेखि मान्छेमा सेटिङ गरेर एउटा स्वतन्त्र छ, तर एक्लै भए पनि धानेका छन्। यो अवस्थामा चाहिँ के भन्ने?
होइन, अस्ति हाँडी गाउँमा बालेन शाह गएको मैले एउटा भिडियो हेरेको थिएँ आज बिहान मात्रै। उहाँले त्यहाँ भन्नुभएको थियो क्या वडा अध्यक्षलाई, तपाईँहरूले यो बजेट माग्दाखेरि यो मन्दिर बनाउन एउटा बजेट, तलको सिँढी बनाउन अर्को बजेट, अर्को बनाउन अझै किन मागे, के दिँदैन भनेर के हो? एकैचोटि माग्नु न, एकचोटि माग्नु, घरापै बनाउनु। यो टुक्रा टुक्री गरेर भ्रष्टाचार पनि बढी हुन्छ यहाँ, टुक्रा टुक्री गरिसके पछाडि काम पनि चाहिँ तपाईँको चाहिँ ढिला सुस्ती हुन्छ। कमसेकम गर्नै परिसकेपछि एउटै बजेट माग्नुहोस्, कति चाहिन्छ माग्नुहोस्, मागेर बनाउनुहोस् भनेको छन् कि उनले। तर यिनीहरूको नियम के थियो भन्दा पहिला पहिला घर संरचना बनाउने, त्यहाँ फेरि त्यहाँ खाने, फेरि अर्को पेटी भनेको छ त्यहाँ पनि खाने, अर्को के भनेको छ त्यहाँ पनि खाने हो नि त यिनीहरूको त। हेर्नुहोस्, त्यस कारण त बालेन शाहको यो किसिमको शैली छ एउटा। दोस्रो कुरो, उनले यो नगरसभाको सन्दर्भमा अब वडा अध्यक्षहरूको आफ्नो केही चाहिँ तपाईँको चाहिँ असन्तुष्टि होला। हेर्नुहोस्, त्यत्रो खर्च गरेर चुनाव जितिया छ, त्यो पैसा उठाउनु परेन, त्यो पैसा उठाउनुको निमित्त त वडामा हालिदिनु पऱ्यो एउटा बजेट। फेरि वडामा बजेट पनि पार्टीको नेताको अथवा कार्यकर्तालाई खुवाउने हिसाबले हालिदिनु पर्यो। यहाँ त भोलिको भोटर पनि सुरक्षित गर्नुपर्ने छ नि त। हेर्नुहोस्, बालेन शाहको भोटरले भनेका छन् हामीलाई काम मात्रै देखाऊ, तर पार्टीका भोटरले के भनेका छन् भन्दा हामीलाई खुवाउ पनि है, हामीलाई पाल्न पनि पर्छ भन्छ नि त पार्टीकोले त। त्यस पछाडि त्यो नपुगिसके पछाडि बालेनले त्यो मुहान सुकाइदिइसके पछाडि यो परिस्थिति आएको होइन भने त्यही पार्टीकै प्रतिनिधि सुनिता डङ्गोललाई कैँची त नदुख्ने, हेर्नुहोस् है, कहिले पनि।
कहिले पनि।
अनि अरू वडा अध्यक्षलाई चाहिँ किन चित्त दुख्यो त्यो विषयमा? नगरसभा किन बस्न दिएन, बालेन शाहले किन स्ट्याटस लेख्नु पर्यो अहिले भन्दा अब यो कुरा एमाले काङ्ग्रेसकै निमित्त यो प्रतिउत्पादक हुन्छ। बालेनलाई जिस्काउँदै गयो भने त अरिङ्गालाई जिस्काए जस्तो यिनीहरूलाई भारी पर्छ क्या। अरिङ्गालाई जिस्कायो भने के हुन्छ, त्यसले चिल्यो भने के हुन्छ, त्यही भारी पर्छ अब एमाले काङ्ग्रेसलाई। त्यो परिस्थिति चाहिँ देखिसक्यो।
अब यतापट्टि काङ्ग्रेसले।